여러분 안녕하세요.
안녕하세요, 선생님.
네, 여러분 식사하셨어요?
네.
네, 이제부터 바로 수업을 시작하겠습니다. हुन्छ, अब चाहिँ हामी क्लास सुरु गरौँ है त। 4 मिनट गइसक्यो। कतिजना जोडिनु भएको छ आज? ल, अरू बाँकी हुनुहुन्छ?
35।
35। अरू बिस्तारै जोडिनुहुन्छ होला है। ल, हिजोसम्म चाहिँ हामीले केही ग्रामरहरू पढ्यौँ है, ग्रामर सकियो, त्यसपछि प्रश्नहरू गऱ्यौँ भने आजदेखि चाहिँ अब हामीले यो किपको सादानगेको बुकबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट मुना छङ्बोहरू, त्यसपछि एक दुईवटा कुनै ग्रामर छुटेको त्यो ग्रामरहरू पनि हामीले अब प्रत्येक दिन त्यसरी चाहिँ पढ्नेछौँ है। र आज चाहिँ हामीले सबैभन्दा सुरु फर्स्ट युनिटदेखि सुरु गरौँ त। यो 4 लेभलको बुक हो।
सर, यस्तो बुकहरू चाहिँ कतिवटासम्म हुन्छ टोटल?
5 लेभल भनेपछि पाँचवटा हुने भयो।
ए।
4को भयो, अब एउटा 5को होइन सर?
अनि हजुर, अनि यस्तो हुन्छ कि एउटा टेक्स्ट बुक एउटा वर्कबुक हुन्छ। टेक्स्ट बुक भनेको पढ्नको लागि हो, वर्कबुक भनेर तपाईँहरूले यसो एक्सर्साइज गर्नको लागि भनेर छुट्टै हुन्छ।
सर एउटा
यो 4 लेभल भनेपछि 4 लेभलको दुईवटा हुन्छ, 3 लेभलको दुईवटा हुन्छ, त्यसरी हुन्छ है। ल,
सर हामीले यो अब 4 ल्याइयो भने सर फेरि यो किताब पढ्न पर्छ पर्दैन सर 4को?
पर्छ। यदि तपाईँहरूले 4 लेभल लिनुभयो भने हामीले त तपाईँहरूलाई सक्दो धेरैभन्दा धेरै कुरा पढाएर तपाईँहरूको 5 लेभल नै आओस् भन्ने हिसाबले चाहिँ हामीले सबै पढाए तापनि यदि तपाईँले 4 लेभल लिएर 4 लेभल आयो भने तपाईँहरूले यो कोरियाको यो न्याय मन्त्रालय अथवा इमिग्रेसनले सञ्चालन गरेको यो 4 लेभलको क्लास लिएर तपाईँहरूले यही किताब नै पढ्नुपर्छ। अब कति सहज हुन्छ कि यो पढिसकेको कुरालाई फेरि त्यहाँ गएर पढ्दाखेरि उनीहरूले त अब एकै दिनको
तिनको त हामीले पढ्न पर्दैन होइन सर, 4 ल्याइयो भने?
4 लिएपछि 3 को पढ्नु पर्दैन है, 4 लिइसकेपछि 3 को पढ्नु परेन, 3 लेभल आएपछि 3 को चाहिँ पढ्नु पर्यो त्यसरी। ल,
हामीले अब 4 लेभल दिनको लागि यही किताब मात्रै पढ्यो हुन्छ, 5को नपढे नि हुन्छ होइन सर? 4 ल्याएर 4।
हो, 4 लिएर 4 को क्लास लिनु भने 4 को यति मात्र पढ्दा चाहिँ हुन्छ है। ल, त्यसपछि यो ग्रामर चाहिँ हामीले पढिसकेको छौँ, यसलाई त्यसो भएर हामी पढ्दैनौँ। यहाँनिर केही उच्चारणको नियम छ, जुन उच्चारण भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो हेर्छौँ। त्यसपछि केही प्रश्न छ, त्यसपछि मुना छङ्बो, त्यसपछि हामी अन्य प्रश्न चाहिँ गर्नेछौँ है। प्रत्येक यो जस्तो 2 लेभल, 3 लेभल, 4 लेभलदेखि लिएर प्रत्येक किताबमा प्रत्येक युनिटमा एउटा एउटा चाहिँ उच्चारणको नियम छ है।
एउटा कुरा सर, यो
ल
सर प्रश्न त एउटा त्यो साथीहरूले हिजो भर्न नपाएकाले कोही ठाउँमा त्यो पैसा नबुझाएको खाली छ, साथीहरूको सेन्टर हेर्नु होला एकचोटि। हिजो चाहिँ भर्न नपाएको
ल, त्यो हुन्छ, 7 मिनट गइसक्यो, त्यो मेसेन्जरमा मेसेज गरिदिनुहोस् ल। ल,
हुन्छ।
आजको यो फर्स्ट युनिटमा चाहिँ इल्ग्वामा उच्चारणको नियम फारुममा चाहिँ आज हामीले के सिक्छौँ भनेपछि यदि फाच्छिममा अथवा तल झुन्डिएर चाहिँ ल आयो र त्यसको लगतै माथि ग द ब सज आएको छ भने तलको लको उच्चारण त ल गर्ने भयो नै, त्योभन्दा माथिको उच्चारण जुन ग द ब सजको चाहिँ ग छ भने क, द छ भने त, ब छ भने प, स छ भने स अनि ज छ भने च, यसरी चाहिँ उच्चारण गर्नुपर्छ कि। लेख्दाखेरि जस्तो यहाँनिर हेर्नुहोस् त, ब्राकेटमा हाल ग लेखेको छ, तर लको लगतै ग द ब सज मध्ये कुनै पनि अक्षर आयो भने, अब जस्तो यहाँनिर ग आएको छ भने हाल कल भनेर पढ्नु पर्यो है। साल सुरोक, साल सुरोक होइन, मान्नालजी लेखेको छ, तर पछाडिको जको उच्चारण चाहिँ च गरेर च प्लस इ के हुन्छ त ची हुन्छ, त्यसैले मान्नालची भनेर यसरी चाहिँ तपाईँहरूले उच्चारण गर्नुपर्छ है। अब यो त मैले बारम्बार तपाईँहरूलाई भन्छु, जस्तो लेख्दाखेरि हाल ग ए यो लेखिन्छ, तर उच्चारण गर्दाखेरि हाल क ए यो। किन भनेपछि फाच्छीमा ल आएर यो आउने बित्तिकै यसको उच्चारण के गर्नु पर्दो रहेछ त क त प स छ, त्यसै भएर यसरी उच्चारण गरेको है। अब यसैको यहाँनिर वाक्यहरू छ, तपाईँहरूले यसो पढ्नु होला, अरू त्यस्तो केही पनि छैन।
अब यहाँनिरको हामी यो हेर्छौँ है, यो लामो लामो यो अगाडिको परीक्षामा चाहिँ एकदमै लामो लामो सोधिएको थियो सर भन्नुहुन्थ्यो, त्यो भएर यस्तो लामै लामो नै हामी गरौँ है त। जस्तो यहाँनिर एउटा दिएको छ, यो पढिसकेपछि 1번मा चाहिँ के प्रश्न सोधेको छ त भनेपछि यितक्रे छेमोगुरो 알맞은 것을 고르시오 भन्छ। माथिको लेखको शीर्षकको रूपमा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। पहिले माथिको सर पढौँ त, यहाँनिर के छ।
सर यसले त 5 मिनटै खाइदिन्छ यत्रो आयो।
त्यही त, त्यसको लागि तपाईँले के गर्नु पर्यो त, सकभर छिटो पढ्नु पर्यो। तर यति धेरै लामो त सोध्दैन, तर विद्यार्थीहरूले चाहिँ सर धेरै लामो पनि सोधेको थियो भन्नुभयो कि, त्यही भएर अझै लामो गरौँ न त है। गाह्रो चाहिँ त्यही 3-4 कै सोध्ने हो सोध्न चाहिँ। अब यहाँनिर के छ यो कुरालाई सर पढौँ है। 다음은 이민자의 체험수기입니다. 잘 읽고 질문에 답해 보세요 भन्छ। तल चाहिँ आप्रवासीको अनुभवको एउटा लेख हो रे है, केही कुरा अनुभव गरियो त्यसैको लेख अथवा त्यसै सम्बन्धी लेखेको लामो हरफ यस्तो निबन्ध जस्तो, यसलाई चाहिँ के भन्छ त 체험수기 भनेर भन्छ। यसलाई चाहिँ राम्ररी पढेर प्रश्नको जवाब दिनुहोस् भन्यो। अब पहिले हामीले यो पढ्नु पर्यो, त्यसपछि मुनि के छ हामी बुझ्नेछौँ। ल सबैजनाले एकदम ध्यान दिएर हेर्नुहोस् है। 안녕하십니까? 저는 4년 전에 한국에 온 데이비드라고 합니다 भन्छ हैन। नमस्कार, म चाहिँ 4 वर्ष अगाडि कोरियामा आएको डेभिड भन्ने मान्छे हो अथवा डेभिड भनेर भन्छन् भन्ने चाहिँ भन्छ हैन। 귀여운 아들의 하나 있는 한영 번역자입니다 भन्छ के है। 귀여운 아들의 भनेको एकदम के त राम्रो, आदल छोरा एउटा के त 한영 번역자입니다। म चाहिँ एउटा हान भनेको 한국, 영 भनेको यङ भनेको कोरियनदेखि अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने के हुँ त 번역자 हुँ भनेर भन्छ है। ट्रान्सलेट गर्ने व्यक्ति, 번역 गर्ने र 통역 गर्ने व्यक्ति चाहिँ हुँ भन्छ है, ट्रान्सलेटर। 저는 어떤 계기로 멀리 한국에 이주하게 되었을까요? म चाहिँ कस्तो यो खेगी भनेको कारणले है, कस्तो कारणले चाहिँ टाढा कोरियामा चाहिँ इजुहादा भनेको बसाइ सर्नु, बसाइ सर्न भए त भए होला त है, भए भए भनेर आफूले आफूलाई नै प्रश्न गरिरहेछ। 바로 언어에 대한 큰 관심 때문이었습니다 भन्छ। त्यो भनेको के हो त सिधै भाषा सम्बन्धी चाहिँ ठुलो रुचि भएको कारणले, रुचि थियो त्यो कारणले गर्दा हो भनेर भन्छ है। 대학교에서 영문 학문만 아니라 불어와 라틴어도 꾸준히 공부했습니다 भन्छ। विश्वविद्यालयमा चाहिँ 영문 학문 भन्छ, अङ्ग्रेजी सम्बन्धी है, अङ्ग्रेजी सम्बन्धी मात्र नपढेर 불어 भन्छ। 불어 भनेको फ्रेन्च भाषा भन्छ, फ्रेन्च भाषा र लाथिनो भनेको त ल्याटिन भाषा पनि 꾸준히 भनेको खेसोक निरन्तर लगातार चाहिँ के गर्यो त अध्ययन गरे भन्छ है। 그래서 대학교 졸업을 앞두고 한국에 올 기회가 생겼을 때 새로운 언어를 배울 수 있다는 기대에 이주할 마음을 먹었습니다 भन्छ। त्यसैले चाहिँ विश्वविद्यालय चाहिँ स्नातक गरिसकेपछि थेजोल भन्छ छोटो रूपमा, 대학교 졸업 विश्वविद्यालयबाट स्नातक गरिसकेपछि त्यसैलाई चाहिँ अगाडि राखेर है, ठ्याक्कै त्यसै अगाडि चाहिँ 한국에 올 कोरियामा आउने 기회가 생겼을 때 त्यो चाहिँ अवसर भयो अरे है, अवसर देखा पर्यो। त्यसैले गर्दा 새로운 언어를 배울 수 있다는 기대, नयाँ भाषा चाहिँ सिक्न सक्छु भन्ने अपेक्षाले 이주할 마음을 먹었습니다 बसाइसराई गर्ने चाहिँ निर्णय गरे, विचार गरे भन्ने चाहिँ हुन्छ। माउमुल मक्ता भन्नु नै अब यो कहिलेकाहीँ सोध्यो भने परीक्षामा माउमुल मक्ता भनेको मन खानु हो नि त। मन खानु भनेको के हो त? मनमनी खानु भनेको केही कुरा निर्णय गर्नु, ख्यलसिमहादा भन्ने चाहिँ हुन्छ कि यसको फिसुदानमाल। ख्यलसिमहादा माउमुल मक्ता भनेको चाहिँ के गर्नु त? निर्णय गर्नु, सङ्कल्प गर्नु, त्यस्तो चाहिँ हुन्छ है। अनि त्यसपछि 처음에는 대학교 선배 소개로 영어 학원에서 일자리를 갖게 되었습니다 भन्छ। सबैभन्दा पहिले चाहिँ पहिले सुरुवाती चरणमा चाहिँ 대학교 선배 विश्वविद्यालयको 선배 भनेको सिनियर होइन, अगाडि कम्पनीमा पनि सिनियर जुनियर भन्ने हुन्छ, विश्वविद्यालयमा पनि त्यस्तै हुन्छ। अगाडिको सिनियरको सोगे मार्फत, उसले गरिदिएको परिचय मार्फत, चिन्जान मार्फत चाहिँ 영어 학원에서 अङ्ग्रेजी के त इन्स्टिट्युटमा चाहिँ 일자리를 갖게 되었습니다। 일자리 भनेको 작업 장소, काम गर्ने ठाउँ चाहिँ के त भयो, त्यहाँ चाहिँ काम गर्ने भए भनेर भन्छ है।
유치원생과 초등학생들에게 영어 기초를 가르치는 것을 꽤 힘든 일이었는데 공부에 열중하는 어린 학생을 보면서 저도 한국어를 배울 수 있겠다는 용기가 생겼습니다. भन्छ। अनि 유치원 भनेको किन्डरगार्टेन अथवा के त बाल विकास विद्यालयको विद्यार्थी र छोदुङ 학생들 भनेको प्राथमिक विद्यालयको विद्यार्थीहरूलाई चाहिँ बेसिक लेभलको अङ्ग्रेजी खिच्चो, बेसिक लेभलको प्रारम्भिक लेभलको अङ्ग्रेजी सिकाउने कुरा चाहिँ एकदमै गाह्रो काम थियो। तर 공부에 열중하는 어린 학생들을 보면서 अध्ययनमा चाहिँ एकदमै 열중 भनेको के हो त जोस, जुनुन, एकदमै के त्यो जुनुन देखाउने त्यो अरिन 학생들, त्यो सानो सानो बच्चाहरूले पनि त्यसरी सिक्ने, त्यसरी देखाएको शिक्षाप्रतिको जुनुनको कारणले त्यो हेर्दै गर्दा 저도 한국어를 배울 수 있겠다는 용기가 생겼습니다. म पनि कोरियन भाषा चाहिँ सिक्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ 용기 भनेको साहस अथवा आँट, करेज चाहिँ देखा पर्यो भन्छ है। यति सानो बच्चाले त यसरी सिकिरहेको छ भने त म मार्फत अङ्ग्रेजी सिकिरहेको छ भने मैले पनि आँट गरेँ भने म पनि कोरियन भाषा सिक्न सक्छु भन्ने त्यो प्रकारको बच्चाहरूको त्यो देखेर उसलाई पनि त्यो आँट आयो भन्छ है। 용기가 생겼습니다. 가족도 친구도 모두 먼 나라에 두고 왔기 때문에 한국에서 많이 외로웠지만 직장 동료들과 어울리고 한국어를 배우고 동아리 활동도 하면서 인맥을 넓혀갔습니다 भनेर भन्छ है। परिवार र साथीभाइ सबैलाई म नारा टाढाको देशमा राखेको कारणले त्यहाँबाट राखेर के त कोरियामा आएर धेरै 외롭지만 एक्लो भए तापनि, 외롭다 भनेको के हो त लोन्ली फिल गर्नु, एक्लो भए तापनि कार्यस्थलको सहकर्मीसँग एकदमै मिलेर घुलमिल भएर 한국어를 배우고 कोरियन भाषा सिकेर अनि 동아리 활동 भनेको पनि थोङ्गोहे जस्तै हो। एउटै रुचि भएका मानिसहरूको समूहलाई थोङ्गोहे भनिन्छ भने यो थोङ्गारी भनेको पनि त्यही एउटै एउटै रुचि भएको, समान रुचि भएका मानिसहरूको एउटा समूह भेलालाई नै के भनिन्छ? थोङ्गारी भनिन्छ। त्यो क्रियाकलाप गर्दै 인맥을 넓혀 갔습니다। 인맥을 넓히다 भनेको चाहिँ पर्सनल कनेक्सन चाहिँ वाइड हुनु। यसलाई सरल नेपाली भाषामा बुझ्दा चाहिँ चिनजान चाहिँ धेरै हुनु के, यो मान्छेलाई पनि चिनेको छ, त्यो मान्छेलाई, ए यो मान्छेको चाहिँ चिनजान चाहिँ धेरै छ है, यो मान्छेलाई चाहिँ सबैले चिनेको छ, उसको चिनजान चाहिँ एकदमै लामो छ भन्छ नि त होइन। हो, त्यसलाई के भन्छ त 인맥을 넓히다 भन्छ है। पर्सनल मानिससँगको चिनजान अथवा सम्बन्ध चाहिँ एकदमै फराकिलो हुनुलाई के भन्छ त 인맥을 넓히다 भन्छ। 한국어 실력이 늘수록 외국인 친구도 사귈 수 있게 되었고 한국에 대한 지식도 쌓여갔습니다 भनेर भन्छ है। कोरियन भाषाको क्षमता जति जति बढ्दै गयो त्यसरी नै कोरियन साथीसँग सागिल 수 있게 되었고 कोरियन साथी पनि धेरै बनाउन सकिने भएर 한국에 대한 कोरियाको बारेमा 지식도 쌓여갔습니다। कोरियाको बारेमा ज्ञान पनि थुप्रिँदै थुप्रिँदै बढ्दै बढ्दै गयो भन्न खोजेको छ। 외로움부터 호기심이 앞서고 한국 생활에 익숙해지니 자신감도 생겼습니다. 외로움보다, ए बुथ भने 외로움보다 रहेछ है। एक्लोपना भन्दा पनि 호기심 भनेको चाहिँ के हो त 알고 싶은 마음 भनेर भन्न सकिन्छ है। 호기심 भनेको के हो त 알고 싶은 마음, जान्न चाहने भएको मन। यसलाई नेपालीमा भन्नुपर्दा एकदमै जिज्ञासु स्वभावको के कौतूहलता भएको, केही कुरा कसैले भन्ने बित्तिकै अँ के होला, जस्तो केही कोरियन भाषाको एउटा मिनिङ आयो भने के हो त, त्यो चाहिँ कसो होला के होला है, जसरी भए पनि जान्नै चाहने जिज्ञासु स्वभावकोलाई के भन्छ त 호기심이। एक्लोपना भन्दा पनि जिज्ञासु कुरालाई चाहिँ अगाडि राखेर 한국 생활에 कोरियाको जीवनयापनमा 익숙해지니 के त बानी भइसकेपछि 자신감도 생겼습니다। 자신감 आत्मविश्वास अथवा सेल्फ कन्फिडेन्स पनि देखा पर्यो भनेर भन्छ। 그리고 언어 공부와 한국 친구 덕분에 के भयो त यो पेनलाई एकैछिन वेट गर्नु ल। ओके, त्यो पेनमा चार्जर भ्याइए जस्तो छ। अनि के त भाषाको अध्ययन र कोरियन साथीको कारणले गर्दा 영어 강사보다 훨씬 적성에 맞는 한영 번역 일을 할 수 있게 되었습니다 भन्छ। अनि के त कोरियन भाषाको अध्ययन र कोरियन साथीको कारणले गर्दा 영어 강사보다 अङ्ग्रेजी भाषाको शिक्षक भन्दा पनि 훨씬 त्योभन्दा पनि अझ धेरै 적성에 맞다 भनेको के हो त आफ्नो रुचि र स्वभाव अनुसार मिल्ने। 척 भनेको 적절하다, 성 भनेको संयोग भनेको आफ्नो तपाईँको स्वभाव कस्तो छ, तपाईँको रुचि कस्तो छ त्यो अनुसार मिल्ने। उसको रुचि के रहेछ त फनेक्चा बन्ने रहेछ के, ट्रान्सलेटर गर्ने। 한영 अङ्ग्रेजीबाट कोरियन भाषालाई अङ्ग्रेजीमा चाहिँ के गर्ने त फन्यक गर्ने, ट्रान्सलेट गर्ने काम चाहिँ गर्न पुगे भनेर भन्छ है। ल, 먼 나라에서 와서 적응하는 것이 쉬운 일이 아니지만 제 경험으로 봤을 때 지름길이 있습니다 भन्छ। मल्दाबाट मन नारा, जस्तो हामीले 동사 र 명사 कसरी जोड्ने अनि 형용사 र 명사 विशेषण र नामपदलाई कसरी जोड्न सकिन्छ भनेर त्यो हामीले सिकिसकेको छौँ। त्यसैले मल्दाबाट मन्नारा बनाएको। टाढाको देशबाट आएर 적응하는 것이 भनेको 적응하다 भनेको अनुकूल हुने अथवा घुलमिल हुने कुरा चाहिँ 쉬운 일을 아니지만 सजिलो कुरा नभए तापनि 제 경험으로 मेरो अनुभवमा हेर्दाखेरि चाहिँ 지름길이 있습니다। 지름길 भनेको चाहिँ छोटो बाटो भन्ने हुन्छ कि है, छोटो बाटो चाहिँ छ भन्ने हुन्छ। 그것은 바로 호기심입니다। छोटो बाटो भनेको के रहेछ त, के रहेछ त्यस्तो भनेपछि 호기심 भनेको जिज्ञासु अथवा 알고 싶은 마음, केही कुरा चाहिँ जान्न चाहने उत्सुकता भएको जिज्ञासु, त्यो कारणले गर्दा छोटो बाटो चाहिँ त्यो हो भनेर भन्छ। 문화도 언어도 모르는 외국에 나가면 겁이 나는 것은 어쩌면 당연한 일입니다 भन्छ। संस्कृति पनि भाषा पनि थाहा नभएर विदेशमा जाने चाहिँ 겁이 나는 것을, 겁이 나다 भनेको डराउनु है, 겁이 나다 무섭다 भनेको फिसुदान माल हुन्छ। डराउने कुरा चाहिँ अचम्मेन कसै गरी पनि 당연한 일입니다। स्वाभाविक नै हो है। कुनै पनि देशको भाषा पनि थाहा छैन र संस्कृति पनि थाहा छैन, केही कुरा नजानेर विदेशमा जाने कुरा चाहिँ स्वाभाविक रूपमा डर लाग्नु स्वाभाविक नै हो। तर 그러나 호기심으로 다가서면 상황이 바뀝니다 भन्छ। तर के त यो जिज्ञासु स्वभावको कारणले गर्दा 다가서면 अलिकति नजिकिँदा के जिज्ञासुलाई अझ नजिक राखेर हेर्ने हो भने अवस्था अथवा परिस्थिति चाहिँ परिवर्तन हुन्छ भन्छ। 모르면 어때 배우면 되지। यो एकदम इम्पोर्टेन्ट भाषा छ है, अलिकति मान्छेलाई मोटिभेट गर्ने टाइपको के, तपाईँहरूले पनि यसरी चाहिँ यो स्वभाव लिएर अगाडि बढ्नुपर्छ। 모르면 어때 배우면 되지라고 하는 태도가 필요하다는 것입니다 भन्छ। ओ थाहा भयो भने कसो गर्ने होला, के गर्ने होला भन्दा पनि मलाई त थाहा छैन के गर्ने कसो गर्ने भन्दा पनि 배우면 되지 सिक्यो भने हुन्छ त भन्ने त्यो प्रकारको थेदो, त्यो प्रकारको तपाईँको एटिट्युड के, त्यो प्रकारको बानी चाहिँ आवश्यक हुन्छ भनेर भनेको छ केही कुरा सिक्नको लागि। 그런 태도로 낯선 환경을 알아가려고 노력하면, त्यस्तो एटिट्युड अथवा त्यस्तो बानीले चाहिँ 낯선 환경 भनेको के हो त अपरिचित वातावरण, अनफ्यामिलियर इन्भाइरोमेन्ट भन्न खोजेको है। 낯선 भनेको अपरिचित, 환경 भनेको वातावरण। अपरिचित वातावरणलाई चाहिँ 알아가려고 노력하면 बुझ्दै जाने चाहिँ के हो त प्रयास गर्यो भने 자기도 모르는 사이에 외국 생활에 익숙해지고 새로운 기회도 잡게 될 것입니다 भन्छ। तपाईँले थाहै नपाइकन के कुन अवस्थामा म चाहिँ यसरी परिवर्तन भएँ, कसरी सिकेँ भनेर त्यो थाहै नपाएर त्यसै बिचमा चाहिँ तपाईँ के हुन्छ त विदेशी जीवनमा चाहिँ बानी पनि पर्नुहुन्छ र नयाँ अवसर पनि तपाईँले पाउन सक्नुहुन्छ, नयाँ अवसर पनि ग्र्याब गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ यहाँनिर गर्न खोजेको छ। त्यसैले तपाईँहरूले पनि के गर्नु पर्यो त यो 한국 문화, 한국어 배우는 것을 어렵지 않습니다. 모르면 어때? 배우면 되지라고 생각하면서 호기심을 가지고 앞으로 나가면 더 좋은 날이 생길 거라고 생각합니다. ल, अब यति कुरा पढिसकेपछि यहाँनिरको प्रश्नको उत्तर चाहिँ के मिल्छ होला त? ल, 1번, 2번, 3번, 4번 यसको हामीले पढेको शीर्षकको रूपमा कुन चाहिँ राख्दा बेस्ट होला ल भन्नु त?
3 नम्बर हो कि?
3 नम्बर हो।
3 नम्बर हुन्छ होला सर।
3 नम्बरमा के छ त? 호기심 한국 생활 적응의 지름길 भन्छ हैन। 호기심 भनेको जिज्ञासु है, 알고 싶은 마음 जान्न चाहने मन, कोरियाली जीवनमा चाहिँ अनुकूल हुनेको छोटो बाटो हो, यो नै हुन्छ है। किनकि माथि धेरै कुरा गरेको छ नि त हैन, विश्वविद्यालय गरेर अनि कोरियामा आए एन तेन हैन, यस्तो गरे, त्यो भएर पछि चाहिँ यसरी बच्चाहरूले सिकेको त्यो देखेर म पनि सक्छु भने पछि गर्दै गर्दा यसरी यसरी भएर यसो भयो भनेको छ, सामान्य हुन्छ। ल अब आज भयो, म एक दुई दिनमा भोलिसम्म म तपाईँहरूले यो यसको सबै पिडिएफ पठाइदिन्छु है, यो मिनिङहरूको सबैको। त्यसपछि यो इल्वामा रहेको मुनहुवा छङ्बो पढ्छौँ है, बिस्तारै पढ्छौँ। अब अलिकति तपाईँहरूलाई यो मिनिङ नजानेर गाह्रो महसुस हुनसक्छ, तर ओके ल बिस्तारै तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने सम्भव छ है। ल इमिन्जा छङछाक प्रोग्राम भनेर छ है, यसमा मुन छङ्बोमा चाहिँ के छ त? इमिन्जा छङछाक प्रोग्राम। इमिन्जा भनेको चाहिँ आप्रवासी भयो है, आप्रवासी, आप्रवासी। छङछाक खादा भनेको चाहिँ सेटलमेन्ट अथवा के हो त बसोबास चाहिँ अनुकूल हुनु के, बसोबास अनुकूल है, अनुकूलन भनौँ न होइन त, अनुकूलन। प्रोग्राम भनेको त कार्यक्रम भइहाल्यो। छङछाकादा भनेको सेटलमेन्ट हुनु, सेटलमेन्ट हुनु भनेको के हो त बसोबासको लागि अनुकूल हुनु। जस्तो तपाईँहरू यहाँनिर धेरै वर्ष कोरियामा बस्नुभयो है, भिजा चेन्ज गर्नुभयो, अगाडि धेरै कुरा भइसकेपछि अब चाहिँ म चाहिँ सेटलमेन्ट भएँ, त्यसलाई चाहिँ कोरियन भाषामा एजे छङछाकी थिए असयो, यसरी चाहिँ भन्न सकिन्छ। आप्रवासी अनुकूलन बसोबास अनुकूलन कार्यक्रमको बारेमा यहाँनिर मुनवा छङ्बोमा छ के के कुराहरू छ सबै हामी बिस्तारै पढ्छौँ। एकजना आएर पढ्नुहुन्छ त, यहाँसम्म मैले धेरै दिएन। ल जानुका खत्री आउनु त, जानुका आउनुहोस् त, अलिकति चाँडो गर्नु। त्यसो भने म छु सर भनेर अलिकति आउनु त, चाँडो गर्ने मान्छे।
म आऊँ सर?
ल आउनु आउनु, ल शिला आउनु त। ल ल, किनकि तपाईँहरूले खुसुलमा पढ्नै पर्छ कि, त्यसैले अहिले प्र्याक्टिस गर्नुपर्छ। ल पढ्नु त।
हुन्छ सर। 한국에는 이민자들이 잘 정착할 수 있도록 돕는 다양한 프로그램이 있다. 대표적인 예로 사회통합 프로그램, 조기 적응 프로그램, 다문화 가족 방문 교육 서비스가 있다.
ल यति मात्र पढ्नुहोस् है।
अर्को
ल ओके, 너무 너무 잘했습니다 है, एकदमै राम्रो गर्नुभएको छ। केही समयपछि म अरूलाई पनि चान्स दिनेछु। अब यसलाई हेरौँ है। 한국에는 이민자들이 잘 정착할 수 있도록 돕는 다양한 프로그램이 있다 भनेर भन्छ है। कोरियामा चाहिँ आप्रवासीलाई चाहिँ राम्ररी बसोबासमा अनुकूल हुनको लागि है, हुने गरी थोम्नुन सहयोग गर्ने विभिन्न कार्यक्रमहरू चाहिँ छ। 대표적인 예로 사회통합 프로그램, 조기 적응 프로그램, 다문화 가족 방문 교육 서비스가 있다 भन्छ। प्रमुख रूपमा विदेशीको लागि अथवा आप्रवासीको लागि के त अनुकूल हुनको लागि सहयोग गर्ने कार्यक्रमहरू त रहेछ। प्रमुख रूपमा उदाहरणको रूपमा के के छ त भनेपछि 사회통합 प्रोग्राम भनेको सामाजिक एकीकरण कार्यक्रम होइन। साहे भनेको समाज अथवा सामाजिक, 통합 भनेको एकीकरण, प्रोग्राम भनेको कार्यक्रम, जुन हामीले यो पढ्दैछौँ किप भनेको यही नै हो। अनि अर्को चाहिँ छोगी छगुङ प्रोग्राम भन्छ। छोगी भनेको प्रारम्भिक, के प्रारम्भिक अथवा सुरुवाती चरणमा चाहिँ, छगुङ भनेको अनुकूलन, प्रारम्भिक अनुकूलन कार्यक्रम भन्न सकिन्छ है। सुरुवाती चरणमा अनुकूलन हुनको लागि दिइने कार्यक्रमलाई के भनिन्छ त छोगी छगुङ कार्य प्रोग्राम, जुन तपाईँहरूले सुरुमा कोरियामा आउँदाखेरि तपाईँहरूलाई ट्रेनिङ सेन्टरमा पनि त्यो कोरियामा चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर त्यो सुरुवाती चरणमा त्यो तपाईँहरूलाई कार्यक्रम, त्यो ट्रेनिङ जस्तो दिएको थियो होला, त्यसलाई पनि के भन्न सकिन्छ त? छोगी छगुङ प्रोग्राम भनेर भन्न सकिन्छ। त्यसै गरी थामुना खाजोक फाङमुन 교육 서비스가 있다 भन्छ। थामुना खाजोक भनेको बहुसांस्कृतिक परिवार, फाङमुन 교육 भनेको के हो त? फाङमुन हादा भनेको भेट्नु, 교육 भेटेर शिक्षा दिने के है, भ्रमण शिक्षा सेवा भन्न सकिन्छ यसलाई चाहिँ, भ्रमण शिक्षा सेवा अथवा भेटेर नै के घर घरमै पुगेर दिने शिक्षा सेवा, त्यसलाई के भनिन्छ त? फाङमुन 교육 서비스 भनेर। यो तीन प्रकारको रहेछ है। ल, अनि त्यसपछि साइज बढाउँ त। 사회통합 프로그램은 이민자가 한국에서 살아가는 데에 필요한 한국어 능력을 키워주고 한국 사회에 대한 이해를 높여준다 भन्छ। यो समाज एकीकरण कार्यक्रम अथवा जुन हामीले पढ्दै गरेको किपले चाहिँ के चाहिँ फाइदा छ त भनेपछि आप्रवासीलाई चाहिँ कोरियामा बस्दै गर्दा आवश्यक पर्ने कोरियन भाषाको क्षमता 키워주고 विकास गरेर अथवा बढाइदिएर 한국 사회에 대한 कोरियन समाजको बारेमा चाहिँ 이해를 높여준다, कोरियन समाजको बुझाइ चाहिँ के त बढाउने काम चाहिँ गर्छ है, बढाइदिन्छ अथवा उच्च बनाइदिन्छ, बढाइदिन्छ भन्ने अर्थ चाहिँ हुन्छ। 이민자라면 누구든지 참여할 수 있다। यदि आप्रवासी हो भने जो कसैले पनि यो 사회통합 प्रोग्राम अथवा समाज एकीकरण कार्यक्रम किपमा चाहिँ सहभागी हुन सकिन्छ भन्ने कुरा चाहिँ गर्यो है। अब त्यसपछि दोस्रो नम्बरमा छोगी छगुङ प्रोग्राम भनेको के हो त? छोगी भनेको प्रारम्भिक, छगुङ भनेको अनुकूलन हुने, घुलमिल हुने है, प्रोग्राम भनेको कार्यक्रम। कुनै पनि व्यक्ति चाहिँ सुरुवाती चरणमा आप्रवासीको रूपमा कोरियामा आयो अथवा अन्य देशमा होला, अब त्यो व्यक्तिलाई चाहिँ सुरुवाती चरणमा के के कुरा चाहिँ जान्नुपर्छ त? उदाहरणको लागि गाडी बसहरूको नियम के छ त, कसरी चढ्ने है, कार्ड पनि बनाउनु पर्ला, त्यो कुराहरू अन्य विभिन्न कुराहरू जानकारी दिने, सामान्य हिंसाको कुराहरू होला, त्यो सबै कुरा सिकाउनेलाई के भनिन्छ त? छोगी छगुङ प्रोग्राम है। प्रारम्भिक अथवा सुरुवाती चरणमा अनुकूलन हुनको लागि, अनुकूलन गराउनको लागि दिइने कार्यक्रम। 이민자가 한국 입국 초기에 참가하는 프로그램으로서 한국 생활에 빠르게 적응할 수 있도록 돕는 프로그램이다 भन्छ। आप्रवासी चाहिँ कोरियामा 입국 देशमा प्रवेश गरेपछि सुरुवातीमा चाहिँ सहभागी हुने कार्यक्रम भएर कोरियाली जीवनमा छिट्टै 적응할 수 있도록 अनुकूल हुने गरी अथवा त्यो वातावरणमा घुलमिल हुने गरी 돕는 프로그램이다। सहयोग गर्ने चाहिँ के हो त? कार्यक्रम चाहिँ हो। 이민자 체류 유형에 따라 필요한 내용을 교육한다। आप्रवासीको 체류 유형에 따라 भनेको तपाईँको भिजा स्टाटसको बसाइको प्रकारको अनुसार चाहिँ आवश्यक विषय चाहिँ सिकाइन्छ अथवा शिक्षाको रूपमा दिइन्छ। जस्तो तपाईँहरू इनाइनको रूपमा आउनुभयो भने तपाईँहरूलाई त्यही प्रकारको शिक्षा दिनु पर्ला, छोकी छगुङ प्रोग्राम जस्तो होएसा सेवाल कम्पनीको जीवनयापनको बारेमा है, स्टुडेन्टमा आउनेलाई चाहिँ थ्याक्यो सम्बन्धी सिकाउनु पर्यो है, त्यो कुरा चाहिँ हो। अनि त्यसपछि थामुना खाजोक फाङमुन ख्युक भनेको के हो त? बहुसांस्कृतिक परिवार भ्रमण शिक्षा सेवा भनेको चाहिँ 집합 교육에 참가하기 어려운 다문화 가족을 대상으로 한다 भन्छ। 집합 교육 भनेको यो ग्रुप शिक्षा के है, ग्रुप शिक्षामा चाहिँ सहभागी हुन गाह्रो भएको बहुसांस्कृतिक परिवारलाई लक्षित गरेर गरिने कार्यक्रमलाई नि के भनिन्छ त? बहुसांस्कृतिक परिवार भ्रमण शिक्षा सेवा भनेर भनिन्छ। 교사가 다문화 가정을 방문하여 한국어를 가르친다। 교사 भन्नु नै के हो त? 선생님 भने जस्तो के है, 선생님 प्रशिक्षक होइन, शिक्षक। शिक्षक चाहिँ बहुसांस्कृतिक परिवारलाई चाहिँ 방문하여 भेटेर 한국어를 가르친다, कोरियन भाषा चाहिँ सिकाउने गर्दछ। 그리고 다문화 가정 자녀의 학교 생활이나 사회 적응에 필요한 도움을 준다 भन्छ। एउटा कुरा चाहिँ यो बहुसांस्कृतिक परिवारको घरमा गएर कोरियन भाषा सिकाउने भयो भने अर्को कुरा चाहिँ बहुसांस्कृतिक परिवारको छानिया भनेको बालबालिकाको लागि 학교 생활, विद्यालयको जीवनयापनको बारेमा, अनि साहे छगुङ भनेको समाजमा अनुकूलन हुनेको बारेमा आवश्यक चाहिँ सहायता गर्ने काम चाहिँ गर्छ है। कोरियाको विद्यालयमा चाहिँ यस्तो यस्तो सेवाल हुन्छ अथवा कोरियाको समाजमा चाहिँ यसरी घुलमिल हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो पनि सिकाउने, त्यसमा पनि सहायता गर्ने काम चाहिँ गर्नु हुँदो रहेछ अथवा गर्ने गर्दो रहेछ। 이러한 이민자 정착 프로그램은 यस्तो प्रकारको आप्रवासी बसोबास अनुकूलन कार्यक्रम चाहिँ फम्मुबु भनेको न्याय मन्त्रालय होइन, न्याय मन्त्रालयको मातहतमा रहेको साहे थोङहाप छङ्बो माङ भनेको के हो त? साहे भनेको समाज, थोङहाप भनेको एकीकृत, छङ्बो भनेको सूचना, माङ भनेको चाहिँ यस्तो हुन्छ कि माङ भनेको जालीलाई पनि भन्छ है। माङ भनेको जाली पनि हो भने यहाँनिर जाली भन्ने त कुनै पनि अर्थमा लाग्दैन। यहाँनिर चाहिँ माङ भनेको चाहिँ इन्टरनेट माङ पनि भन्छ कि। इन्टरनेट माङ भनेपछि इन्टरनेट भन्न खोजेको हो है, इन्टरनेटको सञ्जाल भन्न खोजेको। नर्मली छोटो रूपमा बुझ्नु पर्दा साहे थुङाप छङ्बो माङ भनेको सोसिनेट, जुन हामीले किप आइडी बनाउँछौँ, किप आइडी जुन किप टेस्टलाई चाहिँ हानगुक इमिन छेदान भन्छ कोरियन भाषामा भने सोसिनेटलाई चाहिँ साहे थुङहाप छङ्बो माङ भन्छ, जसको वेबसाइट चाहिँ www.socinet.go.kr हो है, तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ। र यसङ खाजोकपु महिला तथा परिवार मन्त्रालय, यसङ भनेको महिला, खाजोक भनेको परिवार, कुनै पनि शब्दको पछाडि बु, यो अर्थ अनुसार हुन्छ। कति बेला यो बुले चाहिँ विभाग भन्ने जस्तो पनि अर्थ हुन्छ, बु भन्ने कति बेला भाग भन्ने पनि हुन्छ, तर यस्तो संस्थाको पछाडि आउँदा चाहिँ बु भनेको चाहिँ के हो त? मन्त्रालय। जस्तो आनजनबु भनेको चाहिँ सुरक्षा मन्त्रालय हुन्छ, त्यसरी मैले भनेको छु है, योभन्दा अगाडि पनि सिकाएको छु। महिला तथा परिवार मन्त्रालय थामुना खाजोक छिवन पोतलु के त बहुसांस्कृतिक परिवारलाई सहायता गर्ने पोर्टल थानुरी, थानुरी भनेको एउटा वेबसाइट जस्तो है, त्यो मार्फत चाहिँ थोङ्गेस आन्नेरुल फादुलसी इत्ता, त्यो मार्फत चाहिँ के त जानकारी चाहिँ पाउन सकिन्छ। यदि तपाईँहरू थामुना खाजोक हुनुहुन्छ र तपाईँले सहायता लिनु पर्यो भने सोसिनेटमा पनि हुन्छ। अब जस्तो यहाँनिर पिक्चर पनि देखाएको छ, हेर्नु त। अब यहाँनिर छोगी छगुङ प्रोग्राम सिन्छङ भनेर छ कि यो सोसिनेटको होम पेज त हो है। छोगी छगुङ प्रोग्राम प्रारम्भिक चरणमा अथवा सुरुवाती चरणमा अनुकूलन हुनको लागि गरिने प्रोग्राम कार्यक्रमको आवेदन यहाँबाट दिन सकियो है। अरू धेरै कुराहरू छन्, यो तपाईँहरूले वेबसाइटबाट हेर्न सक्नुहुन्छ जुन सोसिनेटको। यति यति कुरा चाहिँ यसरी चाहिँ हामीले 한국 생활에 적응할 수 있어요 भनेर आप्रवासीको लागि चाहिँ यसरी चाहिँ सिकाएको छ है पहिलो युनिटमा चाहिँ। अब यहाँनिर केही प्रश्नहरू छ, प्रश्नहरू हेरौँ त। 한국 내 이민자를 위한 프로그램으로 무엇이 있습니까?
사회통합 프로그램, 조기 적응 프로그램,
한국 내 이민자를 위한 프로그램으로 대표적인 예로 사회통합 프로그램, 조기 적응 프로그램, 다문화 가족 방문 교육 서비스가
다문화 가족 방문 서비스가
है, जस्तो अब मैले तपाईँ एउटा कुरा जोड्न चाहेँ है, के कुरा जोड्न चाहेँ त भनेपछि खुसुल सियमको सन्दर्भमा चाहिँ जस्तो इरुमी मोसिमनिका तपाईँको नाम चाहिँ के हो भन्दा चाहिँ जस्तो मानौ तपाईँको नाम डेभिड भयो भने डेभिड इम्निदा भन्दा चाहिँ अलिकति के त नराम्रो हुन्छ।
있습니다.
제 이름은 데이빗입니다 अथवा 저는 데이빗라고 합니다 यसरी भने जस्तै प्रश्न गर्दा पनि 한국 내 이민자를 위한 프로그램 무엇입니까? 사회통합 프로그램, 조기 적응 프로그램, 다문화 가족 यसरी भन्दा पनि अब अहिले त क्लासमा भन्दा हुन त अहिलेदेखि नै बानी चाहिँ बसाल्ने कुरा हो। खुसुल सियममा चाहिँ भन्दाखेरि तपाईँहरूले 한국 내 이민자를 위한 프로그램으로 के त 사회통합 프로그램, 조기 적응 프로그램, 그리고 다문화 가족 방문 교육 서비스 프로그램이 있습니다 भनेर भन्न सक्नु पर्यो।
있습니다.
ल 2 नम्बरको हेर्नुहोस् त। 사회통합 프로그램과 조기 적응 프로그램은 어떻게 다릅니까? 사회통합 프로그램 र 조기 적응 프로그램 चाहिँ कसरी चाहिँ फरक छ ल भन्नु त, माथि हेरेर हेरेर भन्न मिल्छ खुसुलमा पनि।
मिल्छ कि मिल्दैन?
पहिले भन्न त भन्नु, मिल्छ मिल्दैन त्यसपछि त म भनिहाल्छु।
आफै मिलाएर भन्दा पनि हुन्छ होला नि सर?
मिल्छ, आफै मिलाएर त भन्ने हो त हजुरहरूले।
사회통합 프로그램은 이민자가 한국에서 살아가는 데에 필요한 한국어 노력 키워주고, 조기 적응 프로그램은 이민자가 한국 입국 초기에 참가하는
입니다.
프로그램입니다.
हो, यति भन्दा चाहिँ हुन्छ के। 사회통합 프로그램 भनेको के हो त? 이민자가 한국에 살아가는데 필요한 한국어 능력을 키워주고 한국 사회에 대한 이해를 높여주는 이고 높여주고, 그리고 초기 적응 프로그램 भनेको चाहिँ के हो त? 이민자가 한국 입국 초기에 참가하는 프로그램입니다 भन्दा चाहिँ हुन्छ है।
यति भन्दा हुन्छ सर?
यति भन्दा चाहिँ हुन्छ, पछाडिको यो लामो जोड्न आवश्यक चाहिँ छैन है। 3번मा चाहिँ के छ त? 여러분이 지금까지 참여한 프로그램을 소개해 보세요.
त्यही 사회통합को बारेमा भन्दा नि हुन्छ होला नि है सर?
तपाईँहरू चाहिँ अहिलेसम्म, 지금까지 भनेको अहिलेसम्म होइन, अहिलेसम्म चाहिँ सहभागी भएको कार्यक्रमको बारेमा सोगे गर्नुहोस् भनेपछि 저는 지금까지 अथवा 저는 참여한 프로그램은 के त 사회통합 프로그램이었습니다 अथवा 사회통합 프로그램입니다 हो भनेर भन्छ है। ल, अनि यसैमा अलिकति एक दुई कुरा जोड्न चाहनुभयो भने चाहिँ 이제 사회통합 프로그램을 참여해가지고 이제 한국어와 한국 문화를 이해하게 되었습니다. हैन, बुझ्ने चाहिँ भएको छु, 조금 조금씩 이해하게 되었습니다. अथवा यो 조금 नभनेर त्यति कुरा भन्दा पनि हुन्छ है। यसरी चाहिँ किपको यसमा चाहिँ जोडिएर अहिले चाहिँ कोरियन भाषा र कोरियाको संस्कृति चाहिँ अलिअलि बुझ्ने भएको छु, त्यसरी चाहिँ भन्न सक्नुहुन्छ है। यति नै छ। अब केही प्रश्नहरू हेरौँ होला, त्यसपछि यहाँनिरको केही मिनिङहरू हेरौँ न त। यो अब यो मिनिङ तपाईँहरूलाई मिनिङ नै दिएको छैन।
पिडिएफ पठाइदिनुहोस् सर।
पिडिएफ म भोलि पठाइदिन्छु, त्यसपछि गरौँला है। आजलाई प्रत्येक दिनमा युनिट वान यो एक एकवटा युनिट मात्र पढौँ, अब प्रश्न गरौँ ल।
एक्टिभ।
त्यसपछि एकछिन पर्ख्नु त। ल, यो चाहिँ 2026 को तपाईँहरूको सिल्चन मोइकोसा भन्ने बुक छ, जुन हामीले थाङ्गी वानसँग पढ्यो भन्दा पनि अर्को बुक, त्यहाँबाटको पाँचले पाँचवटा सेट छ, त्यो गर्छौँ। सँगसँगै मङ्गलबार बुधबार जुनमा चाहिँ अर्को प्रश्नहरू गर्नेछौँ है। ल, यहाँनिर हेर्नुहोस् त, अब अरू कुरा त हामीले बारम्बार यो पढिसकेको छौँ, अब प्रश्न मात्र गरौँ। 이것은 뭐예요?
시계입니다.
시계입니다.
시계입니다, होइन? 시계 नै भइहाल्यो। 2번मा 다음에 들어갈 말로 알맞은 것은 के चाहिँ मिल्छ होला ल भन्नु त?
버스로।
30분 정도.
버스로।
집에서 학교까지 버스로 30분 정도 걸려요. है, कुनै साधनद्वारा भनेर साधन भन्दा पनि 로 उरो हुन्छ होइन, बसुरो 비행기로, त्यसपछि दिशा भन्दा पनि 로 उरो प्रयोग गरिन्छ होइन, 동쪽으로 서쪽으로 북쪽으로 남쪽으로। त्यसपछि 반대인 것을 तपाईँहरूलाई छान्नुहोस् भन्छ। जस्तो 있다को 반대말 없다, 있어요को 없어요 भए जस्तै 내일 날씨가 좋아요।
나빠요.
나빠요 हुन्छ है। 많아요को 반대말 के हुन्छ ल भन्नु त?
작아요.
적어요.
यो धेरै कन्फ्युजन हुनुहुन्छ है। 적어요, 많다को चाहिँ 적다 हुन्छ है। 크다 ठुलो हुनुको चाहिँ के हुन्छ त? सानो हुनु है, यस्तो चाहिँ हुन्छ। 쉬워요को के हुन्छ त?
어려워요.
어려워요 है। 나빠요को 좋아요 भइहाल्यो। 비싸요को
싸요.
싸요.
싸요।
싸요.
저렴해요 है।
저렴해요.
저렴.
시장에 사과가 싸요. 싸요को 반대말
비싸요.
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 यो त माथि नै आयो होला है। 좋다 राम्रो हुनुको त के हुन्छ त? 나쁘다।
나빠요.
나쁘다 나빠요. 비싸요को 싸요. 예뻐요 예쁘지 않아요. अब यसको के हुन्छ त?
예쁘지 않아요.
안 예뻐요?
안 예뻐요. 많아요को त
많아요.
적어요.
적어요. 많아요 धेरै हुनु, 적어요 भनेको के त? थोरै हुनु। ल, 다음에 들어갈 가장 알맞은 것을 고르시오. मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ।
열이 나면 해열제를
주세요.
열이 나면
해열제를
해열제를 드세요, होइन? यदि ज्वरो आयो भने चाहिँ 해열제 भनेको चाहिँ ज्वरो आउँदा खाने औषधि होइन, ज्वरो कमको औषधि। 두통약 कहिले खाइन्छ?
टाउको दुख्दा।
머리가
머리가 아플 때 है, 머리가 아플 때 먹는 약 두통약। 소화제 कहिले खाइन्छ?
배
소화가 안 될
소화 안
소화가 안 될 때 먹는 약이에요. 그리고 소독약 भनेको त के भयो त? कीटनाशक होइन?
कीटनाशक।
जस कीट सोदुक गर्दाखेरि है। ल, 고향에서 보낸 소포가
아직.
고향에서 보낸 जन्म गाउँबाट पठाएको पार्सल चाहिँ अझै होइन, आजिक अझै पनि 도착하지 않아서 기다리고 있어요 नै हुन्छ। ल, 반대인 것을 हेर्नु त, 다음 밑줄 친 부분 의미가 반대인 것을 내려갈 거예요को चाहिँ के होला त?
올라올
거요.
내려 खाँदा तल जानुको माथि आउनु होला नि त होइन? ओल्ला ओदा हुन्छ, ओल्ला ओदाबाट ओल्ला ओसिल कयो है। 높임말 प्रयोग गरेको छ, त्यसमा फेरि रिउल गयो उल गयो चाहिँ त्यो के त भविष्यकाल मिरे सिजेको बनाएको, मिरे ह्याङ भनौँ न होइन। ल, 8번मा हेर्नु त, 지금 사는 곳은 너무 시끄러워서 이사를 가려고 해요. यसमा चाहिँ कुन मिल्छ?
조용한 편이에요.
시끄럽다को 반대말 चाहिँ के हुन्छ त? 조용하다 हुन्छ होइन? 한적하다 पनि भन्छ होइन? 한적하다।
한적하다.
한적하다, 조용하다 भनेको के हुन्छ त? शान्त हुनु, शान्त हुनु। त्यसैले 깨끗하다को 반대말 के हुन्छ त? 더럽다।
더럽다.
더럽다, 더러워요. 복잡하다को 반대말 के हुन्छ ल भन्नु त?
복잡하다고 간단하다.
간단하다.
간단하다. 복잡하다 भनेको जटिल हुनु अथवा भिडभाड हाल्नु पनि हुन्छ। यसको चाहिँ 간단하다 भनेको साधारण हुनु होइन। 조용하다को 시끄럽다 हो। यो 편리하다को चाहिँ के होला त?
불편하다.
불편하다.
불편하다 होइन? 불편। 편리하지 않다 यो त साधारण कुरा भइहाल्यो। 다음에 들어갈 가장 알맞은 것을 고르시오 भन्छ।
보건소에 저는 보건소에 건강
저는 땡땡에 가서 건강검진을 받았어요. स्वास्थ्य परीक्षण चाहिँ पायो भनेपछि 은행 पनि भएन, 행정복지센터 पनि भएन, 출입국 의인청 पनि भएन, 보건소 नै हो है स्वास्थ्य चौकीमा। 10 नम्बरमा हेर्नु त, 고향에 계신 아버지가 아프셔서 하루 종일
하루 종일
우울했어요.
우울했어요.
4번.
행복했어요, 조용했어요, 피곤했어요.
우울했어요.
4번 नै हुन्छ।
우울했어요.
Sad हुनु।
जन्म गाउँमा हुनुभएको बुवा चाहिँ आफूदा बिरामी भएर अथवा के त दुखेर, यहाँनिर बिरामी भएर अर्थ लाग्यो, बिरामी भएर चाहिँ 하루 종일 पुरै दिनभरि चाहिँ 우울했어요, उदास भयो, दुखी भयो भन्नु खोजेको है।
स्याड।
दुखी हुनु है, दुखी हुनु, उदास हुनु, दुखी हुनु। अलिकति सानो बनाउँ त। 11 को पढ्नु त।
봉투에 우표를 붙이세요.
3번.
편지 봉투에 우표를 찍으세요 पनि हुँदैन, 보내세요 पनि हुँदैन, 붙이세요. 우표를 붙이다 है। हुलाक चिठीमा चाहिँ हुलाकको टिकट चाहिँ टाँस्नुहोस्। 12번मा हेर्नु त।
자신.
자신감.
자신감.
자신감 नै हुन्छ है। 한국 생활에 익숙해지니 कोरियाको जीवनयापनमा, कोरियाली जीवनमा बानी भइसकेपछि के भयो त? 자신감 भनेको के हो त?
आत्मविश्वास।
आत्मविश्वास।
आत्मविश्वास, सेल्फ कन्फिडेन्स चाहिँ देखा पर्यो भन्न खोजेको। 두려움 भनेको के होला?
डर।
डर है, डर। 외로움 भनेको त
एक्लोपन।
एक्लोपन भइहाल्यो। 생소함 भनेको के होला त? नयाँ नौलो भन्ने हुन्छ है, नयाँ नौलो है। 생소함 भनेको नयाँ नौलो है, नयाँ नौलो, नयाँ कुरा है, त्यो चाहिँ हुन्छ। ल, अगाडि हामीले डराउनु एउटा यो पनि पढेको थियौँ है, खबिनादा है, खबिनादा है, खबिनादा। मुसप्ता भनेको पनि डराउनु हुन्छ।
두려움।
थुर्याउम भनेको पनि डर्ने हो फेरि है। यो कुरा चाहिँ यसो तपाईँहरूले यसरी पढ्नु भने पछि सहज हुन्छ। अब चाहिँ यो परीक्षामा पनि तपाईँहरूले यसरी नै गर्ने है, यो थाउम पोगिरु पढेर समय लस गर्ने होइन, सिधै अन्डरलाइन गरेको भाग फिसुदान गत भनेपछि फिसुदान खोज्ने। जस्तो यप्पुदाको आरुम थाप्ता, अब मूल्य छोयाको किन सबै पढ्नु पर्यो, यसको के हुन्छ?
전승해야।
전승해야 हुन्छ कि। मूल्य छुदा भनेको पनि हस्तान्तरण गर्नुहुन्छ अथवा पुस्तान्तरण गर्नु है। 전승하다 भनेको पनि के त? हस्तान्तरण गर्नु अथवा पुस्तान्तरण गर्नु। केही कुरा हस्तान्तरण गर्ने होइन कि जस्तो पिँढी पुस्ताबाट भएको कुरा, कुनै पनि संस्कृति, रीतिरिवाज, चालचलनलाई चाहिँ पुस्तामा चाहिँ हस्तान्तरण गरे त्यो कुरा अवस्थामा चाहिँ मूल्य छुदा 전승하다 भनेको चाहिँ के त? हस्तान्तरण गर्नु। संस्कृति मात्र नभएर जस्तो मेरो सम्पत्ति छ, मेरो विरासतको रूपमा भएको कुरा चाहिँ मेरो मृत्यु पश्चात अथवा मृत्यु अगावै मैले मेरो छोरा अथवा छोरीलाई के त हस्तान्तरण गर्छु, दिन्छु भनेपछि त्यो मानेमा पनि 전승하다 मूल्य छुदा चाहिँ भन्न सकिन्छ। छिजङ हादा भनेको के होला त?
निर्धारण गर्नु।
तोक्नु, निर्धारण गर्नु भन्ने चाहिँ हुन्छ है। तोक्नु, निर्धारण गर्नु भन्ने चाहिँ हुन्छ। निर्धारण पनि भन्न सकिन्छ। ल, निर्धारण गर्नु। 탐방하다 भनेको के होला त?
यो त अवलोकन हो।
भ्रमण गर्नु भन्ने हुन्छ है। भ्रमण गर्नु त कस्तो भ्रमण त, अब भ्रमण गर्नु त धेरै छ होइन, यो चाहिँ गएरै भ्रमण गर्ने कुरालाई चाहिँ 탐방하다 भन्छ। जस्तो 저는 어제 경복궁에 가서 탐방했어요. 경복궁 दरबारमा गएर त्यहाँ के के कुरा छ, त्यहाँ चाहिँ के चाहिँ इतिहास छ भन्ने सबै कुरा चाहिँ त्यहाँ गएर भ्रमण गरे, त्यो कुरामा चाहिँ 탐방하다 भनेको भ्रमण गर्नु नै हुन्छ है। आफै गएर प्रत्यक्ष रूपमा हेरेर भ्रमण गर्ने कुरा। 인정하다 भनेको के हो त?
स्वीकार गर्नु।
स्वीकार गर्नु।
स्वीकार गर्नु अथवा मान्यता दिनु के है, मान्यता दिनु, मान्यता दिनु अथवा पाउनु, मान्यता दिनु भन्ने पनि हुन्छ है। ल, 인정받았어요, मान्यता पाए अथवा स्वीकार गरियो, त्यस्तो प्रकारको चाहिँ हुन्छ। सिप्सावनमा हेर्नु त, 요즘 시력이 자꾸 떨어지고 있어요. 떨어지다को 비슷한 말 के होला त? 한절 되다, 저하 되다, 악용 되다, 유출 되다.
저하
कति नम्बर हुन्छ होला उत्तर ल भन्नु त?
3 नम्बर।
2 नम्बर हुन्छ। 요즘 시력이 자꾸 떨어지고 있어요 भन्छ। आजभोलि चाहिँ 시력 भनेको दृष्टि शक्ति के, आँखाको शक्ति, दृष्टि शक्ति अथवा आँखाको हेर्ने शक्ति, आइसाइट भनौँ न, EYESI eyesight, आँखाको हेर्ने शक्ति चाहिँ छाक्कु भनेको घरिघरि 떨어지고 있어요, घट्दै गइरहेको छ भनेर भन्छ। 떨어지다 भनेको पनि घट्नु भयो भने यहाँनिर 저하 되다 भनेको पनि घट्नु अथवा कम हुनु भन्ने हुन्छ कि है। त्यसैले 스마트폰을 지나치게 많이 사용하면, स्मार्टफोन भनेको स्मार्टफोन चाहिँ हदभन्दा बढी, छिनाछिदा भनेको हदभन्दा बढी, धेरैभन्दा धेरै चाहिँ मानि साङहामेन प्रयोग गर्यो भने 시력이 भनेको आँखाको शक्ति अथवा दृष्टि शक्ति चाहिँ 저하될 수 있어요। घट्न सक्छ, कम हुन सक्छ भन्ने चाहिँ हुन्छ है। 저하되다 भनेको घट्नु, कम हुनु है, कम।
सर, यो अप्सनमा याखे भएको भए मिल्थ्यो कि नै?
हजुर, अब यहाँनिर चाहिँ 저하다 छैन भने चाहिँ त्यो अवस्थामा पनि याखे मिल्थ्यो। तर याखादा भनेको जस्तो कुनै पनि जस्तो खाँगादा बलियो हुनु, त्यसको फान्दिमाल याखादा कमजोर हुनुहुन्छ है। तर यो आँखाको दृष्टि शक्तिको सन्दर्भमा चाहिँ याख्यो त्यति उपयुक्त मिल्दैन। तर यदि 저하되다 भन्ने अप्सनमा थिएन तर याखादा भन्ने थियो भने चाहिँ अब त्यो मिलाउन सकिन्थ्यो है, नत्र भने त्यस्तो चाहिँ हुँदै हुँदैन है। त्यो कुरा चाहिँ हो। थान्चल थोइदा भनेको चाहिँ के होला त यो?
थान्जिदाबाट आएको के?
थान्जिदा होइन, यो थान्चल थोइदा नै हो। यो भनेको टुट्नु अथवा सम्बन्ध विच्छेद हुनु भन्न खोजेको। जस्तो फोन गर्दै हुनुहुन्थ्यो, नेट गयो, फोन कट्यो, त्योलाई त्यो टुट्नु कट्नुलाई के भन्छ त? टुट्नु अथवा सम्बन्ध विच्छेद हुनु, त्यो कुरा चाहिँ हो है। मानिस मानिस बिचको सम्बन्ध विच्छेद भन्न खोजेको चाहिँ होइन है, सम्बन्ध भन्दा पनि विच्छेद हुनु मात्र है, विच्छेद हुनु भन्ने चाहिँ हुन्छ है, टुट्नु विच्छेद हुनु भन्ने चाहिँ हुन्छ। ल विच्छेद
कुन थाहा भने विच्छेद हुनु होइन?
कुन्था भने जस्तै है, विच्छेद हुनु। जस्तो 전화하다가 갑자기 전화기가 끊겼어요 होइन, फोन चाहिँ कट्यो, टुट्यो, सम्पर्क टुट्यो भने जस्तै थान्चल थोइदा भनेको पनि के त? टुट्नु, विच्छेद हुनु भन्ने चाहिँ हुन्छ। आग्यङ थोइदा भनेको के होला नि?
के हो?
दुरुपयोग हुनु है, दुरुपयोग हुनु भन्नलाई के भन्छ त? आग्यङ थोइदा है। जस्तो के चाहिँ भन्न सकिल एउटा व्यक्तिगत जानकारी चाहिँ 개인 정보가 유출되면 악용될 수 있어요। व्यक्तिगत जानकारी चाहिँ 유출되다 भनेको लिक हुनु है, लिक हुनु है, आउट हुनु होइन, बाहिर लिक भयो, चुहावट भयो है भने 악용될 수 있어요, दुरुपयोग हुन सक्छ है। जस्तो तपाईँको आइडी, पासपोर्ट, ब्याङ्कको डिटेल्सहरू कसैले लिक भयो, कतै मार्फतबाट थाहा भयो भने त उसले दुरुपयोग गर्न सक्छ नि, हो त्यो कुरालाई 악용되다। 유출되다 भनेको चाहिँ लिक हुनु। नुचुल थोइदा पनि हुन्छ, तर नुचुल थोइदा भनेको चाहिँ रासायनिक त्यो केही कुराहरू लिक हुनु, त्यो है, तरल पदार्थ त्यो त्यतातिर भयो भने यो चाहिँ व्यक्तिगत जानकारीहरू लिक हुनु, आउट हुनु भन्ने कुरामा चाहिँ त्यसरी चाहिँ भन्न सकिन्छ।
तरल पदार्थ
15 वनमा हेर्नुहोस् त।
이번 주말에
수행할 거예요.
3 number.
뭐 해요? 친구하고 바다에서 수영할 거예요. यो नै हुन्छ है। 16번मा हेर्नु त।
1 नम्बर।
안전하러।
안전하러।
안전하러 1 number.
안전하러।
ल भन्नु त 1번, 2번, 3번, 4번 कुन हुन्छ?
1번।
1번 नै हुन्छ। 어디에 가요? कहाँ चाहिँ जानुहुन्छ? 돈을 환전하러 은행에 가요. 환전하다 भनेको के हुन्छ?
सटही गर्नु।
सटही गर्नु होइन, एक्सचेन्ज गर्नु, सटही गर्नु अथवा एक्सचेन्ज गर्नु। हामीले के पढेको छौँ त? र उ र ग्रामरको पछाडि प्राय खादा ओदा थानिदा आउँछ भनेर पनि पढेको छौँ। खादा ओदा थानिदा। त्यसैको हेर्नु त, खायो र उ र भनेको न भन्ने ग्रामर हो नि त होइन। जस्तो थोनुल 환전하러 가요, सटही गर्न, एक्सचेन्ज गर्न ब्याङ्कमा जान्छु भन्ने कुरा चाहिँ हुन्छ। 환전해도 सटही गरे पनि, 환전해야 सटही गरे मात्र, 환전하면 सटही गर्यो भने यस्तो चाहिँ हुँदैन। 17 वनमा हेर्नु त।
힘든데 조금 힘든데 재밌어요.
힘들지 एक नम्बर।
2 नम्बर।
दुई नम्बर।
दुई नम्बर।
힘든데।
2 नम्बर हुन्छ सर।
2 नम्बर हुन्छ है। 한국 생활은 어때요? कोरियाली जीवनयापन चाहिँ कस्तो छ? 조금 힘든데 अलिकति गाह्रो छ तर
रमाइलो छ।
है, रमाइलो छ है।
재밌어요।
설거지가 다 했어요? 아직이요. 이 드라마만 다
이 드라마 다 본
본
본 다음에 4번.
다음에 할게요. 4번.
4번이 हुन्छ।
4 number.
설거지 다 했어요? भाँडा माझ्नु सबै गर्नुभयो? आजिकै हो, अझै बाँकी नै छ भन्नु खोजेको होइन? आजिकै हो। यी 드라마만, यो ड्रामामान, ड्रामा मात्र सबै फोन थामे न्युन थामे उन थामे डट डट गरेपछि होइन, हेरेपछि 할게요 गर्नेछु भन्ने चाहिँ हुन्छ। आशा आशा फोल्ते हेरेर फोल्ते हेर्दाखेरि होइन, फोगी छ भने हेर्नु अघि यस्तो चाहिँ हुँदैन।
हेर्नु अघि।
19번मा हेर्नु त।
엘리베이터가 있어서 걸어가야 돼요.
왜 계단으로 올라가? 지금 엘리베이터가 정기 점검 중이어서 걸어가도 돼,
걸어가야 돼요.
걸어가면 돼, 걸어가야 돼, 걸어가야 돼.
가야 돼요.
कुन चाहिँ मिल्छ होला?
3번.
3번.
3번 मिल्छ है। किन चाहिँ सिडी मार्फत चढ्नु भएको भनेर भन्छ होइन? अहिले चाहिँ एलिभेटर चाहिँ 정기 점검 भनेको 정해진 기간 अथवा
चेक जाँच परीक्षण।
기간 निश्चित निश्चित अवधिमा गरिने यो चाहिँ के भन्दा नियमित परीक्षण भन्न पनि सकिन्छ क्या। 정기 점검 नियमित परीक्षणको अवस्था भएर, 중이어서 अवस्था भएर अथवा त्यो परीक्षण गरिरहेको भएर 걸어가야 돼요, त्यहाँ हिँडेर जानै पर्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ हो। 걸어가도 돼요, हिँडेर गए पनि हुन्छ, यस्तो हुँदैन।
हिँडेर गए पनि हुन्छ।
걸어가면 돼요, हिँडेर गयो भने हुन्छ।
हिँडेर गए पनि हुन्छ।
걸어가게 돼요, हिँडेर जाने भए। 게 되다 भनेको चाहिँ डट डट हुनु, बाह्य प्रभाव अथवा बाह्य कारणको कारणले गर्दा हुनु। 이제 한국 음식을 먹게 됐어요. 이제 한국어를 잘 하게 됐어요. त्यो चाहिँ हो हुनु। 게 하다 भनेको फेरि अरूलाई शिक्षा गर्नु, सिकिँदा गर्नु होइन। ल 20번मा हेर्नु त।
먹어봤어요.
봤어요.
1번.
비빔밥은 먹어본 적이 있어요? 네, 작년에 전주로 여행 갔을 때 먹어봤어요.
1 넘버.
비빔밥 खाइ हेरेको अनुभव छ भन्छ होइन? हजुर, 먹어봤어요. खाएको थिएँ, खाएको थिएँ भएर त अनुभव होइन। 먹어도 돼요, 먹고 싶어요, 먹을 것 같아요. यस्तो चाहिँ हुँदैन। 21번मा हेर्नु त।
네, 2시간
시간
2번.
밖에 못 잤어요.
밖에 못
피곤해요. थकित हुनुहुन्छ? 네, 어제 야근을 해서 2시간 밖에 못 잤어요. है? हजुर, हिजो चाहिँ 야근 भनेको के हुन्छ त?
रातिको।
रात काम, ओभरटाइम।
ओभर
टाइम होइन, ओभर टाइम।
यागान चाहिँ रातिको।
रात्रि काम। या भनेको या गान होइन, यागान भनेको रात्रि, खुन भनेको खुन्मु है। रात्रि कामलाई नै के भनिन्छ त? यागुन भनेर भन्छ। या भनेको यागान होइन, रात्रि, खुन भनेको खुन्मु भनेको पनि काम, छाग भनेको पनि काम होइन, इल भनेको पनि काम, धेरै छ है, खुल्लो भनेको पनि काम है, नोदङ भनेको पनि काम है, त्यस धेरै कुराहरू छ।
भनेको।
फाक्के नै हुन्छ। ल 22번मा हेर्नु त।
꾸릴 줄 알아요?
줄 알아요?
꾸릴
줄 알아요?
알아요. 네, 3번.
3번.
알 줄 알아요?
3번 नै हुन्छ है।
알 줄 알아요?
을줄 알다 र 모르다 केही गर्न थाहा छ कि छैन तरिका भन्ने कुरामा होइन। 김치찌개를 끓일 줄 알아요? 김치찌개 बनाउन आउँछ भन्ने कुरा चाहिँ भयो। 당연하지요. Of course आउँछ नि, अवश्य पनि। 김치만 있으면 쉽게 만드세요. 김치 मात्र भयो भने सजिलै चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ हुन्छ है। 끓게 돼요 भएको चाहिँ उम्लाउन लगाउँछु भन्ने जस्तो भयो कि।
उम्लाउन
लगाउँछु।
लगाउँछु। किन लगाउँछु भनेपछि यो पनि उ छु आयो, यो चाहिँ के भयो त? गे हादाको प्रयोग है, सादोङसा हो नि त यो पनि।
गे हादा
कुरिगिरो हेयो भने चाहिँ उम्लाउने के त निदो गरे होइन है, उम्लाउने निर्णय गरे, निदो गरे भन्ने चाहिँ हुन्छ। कुरिल चुलायो उम्लाउन आउँछ भन्ने चाहिँ हुन्छ, बनाउन आउँछ भन्ने त्यो चाहिँ प्रश्न गर्दा भयो, आउँछ कि आउँदैन भन्ने कुरा। कुरिल सु फाक्य अप्स, यो ग्रामर हामीले पढ्न बाँकी छ। यो ग्रामर कस्तो हो थाहा छ तपाईँहरूलाई?
विकल्प छैन।
उपाय
हो,
बाहेक
ठ्याक्क यसलाई चाहिँ यसरी बुझ्दा हुन्छ, फाङबबी अप्सयो है, फाङबबी अप्सयो, तरिका नै छैन, उपाय नै छैन, अथवा विकल्प भन्नुभयो नि तपाईँहरूले, विकल्प नै छैन, गर्नै पर्छ भन्दाखेरि चाहिँ उल्सु फाक्य अप्ता, यो ग्रामर हामी पढौँला त्यो बाहेक।
उपाय छैन,
कुरिल्सु फाक्य अप्सयो है, बनाउनै पर्ने हुन्छ, त्यो बाहेक अरू कुनै विकल्पै छैन, त्यस्तो चाहिँ हुन्छ है। ल जस्तो हो, 오늘은 회사에 뭐지? 오늘은 회사에 중요한 일이라서 के भन्छ ठ्याक्क पाजिल सु फाक्यो अप्सयो है, पाजिल सु फाक्यो अप्सयो। आज चाहिँ कम्पनीमा एकदमै के त इम्पोर्टेन्ट काम भएको कारणले गर्दा पाजिल सु फाक्यो अप्सयो। त्यो ए छु पाजिल सु त हुँदैन, छुलगुन ठ्याक्क यो अहिले ट्याक्क कसरी बनाउने त?
हिसाब परिवर्तन गर्ने भए पास नगरी हुँदैन भन्नु
है, त्यो चाहिँ हुन्छ है ठ्याक्कै। यो गर्नै पर्छ, यो विकल्प, यो बाहेक अन्य विकल्प छैन भन्दा चाहिँ यसरी चाहिँ बनाउन सकिन्छ के है। ल अब यहाँनिर हेर्नुहोस् त, थाउ मिचुलचिन फुबुनी थुल्लिन गसुल खोर्सियो भन्छ, तल अन्डरलाइन गरेको भागमा गलत कुरा चाहिँ छान्नुहोस् भन्छ।
एक नम्बर।
इल्बनै होला।
सलमान
एक नम्बर।
सारुल हुँदैन, सलमान खान।
अन्डरलाइन गरेको कुरा मात्र हेर्ने, यो हामीले उलमान हादा र रिउलमान हादा ग्रामर पढेको छौँ, सारुल त हुँदैन नि त होइन,
हजुर।
सालमान हेयो अथवा सालमान हादा यस्तो हुन्छ नि त, एक नम्बरै हुन्छ है। अरू त आइगा नोरीगोङ्ने खाजाको हेस खाने वासयो, बच्चाले चाहिँ चिल्ड्रेन पार्कमा अथवा खेल्ने पार्कमा जाउँ भनेको भएर खाने वासयो गएर आए।
जाउँ भनेर
यो त एकदम सही छ है, अप्रत्यक्ष कथनको कसैले जाउँ भनेको कुराले भन्दा चाहिँ जागो आधाको प्रयोग गर्नुपर्छ। सोगी हान्छुवास फाबुल मग्नुन थेसिने छुगुल मगसयो। सोगी हान्छुवास पेट चाहिँ अलिकति के त खराब भएर भात खानुको सट्टामा जाउलो चाहिँ खाए भनेर चाहिँ हुन्छ है। थोङसासँग नुन थेसिने लाग्छ, 형용사सँग 은하다 니은 थेसिने, 명사सँग थेसिने मात्र लाग्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला है, कहिलेकाहीँ झुकाउने दिएको हुन्छ कि।
त्यही अलिकति कस्तो कस्तो छ त म।
यो त ठिक छ, मङनुन थेसिने, थोङसासँग नुन थेसिने यो ठिक छ। 아무리 몸이 아파도 수업 기간에 결석한 적이 없어요.
सिगान हो सर, सिगान होइन।
아무리 몸이 아파도 수업 시간에 결석한 적이 없어요. जति नै शरीर दुखे पनि कक्षाको समयमा चाहिँ गयल भएको, एब्सेन्ट भएको अनुभव चाहिँ छैन भन्ने है।
छैन।
अरू सबै ठिक छ, एक नम्बरको चाहिँ मिलेन। 24 नम्बरमा हेर्नु त।
एक नम्बर। तेरो सेङ्किल गयो।
दुई नम्बरमा चाहिँ छिगुम थुइगुन सिगानी राछ खिरी मानी माखिने हो भन्छ होइन। अहिले चाहिँ के त कामबाट फर्किने समय भएर बाटो धेरै जाम भएको छ नि, यो पनि एकदम ठिक छ। 친구와 통화 중이었는데 갑자기 전화가 끊겼어요. साथीसँग फोन संवाद गर्दै थिए, त्यसै बिचमा चाहिँ एक्कासी फोन चाहिँ के भयो त काटियो है, यो पनि ठिक छ। 음악 소리가 너무 크니까 소리를 좀 줄여주시겠어요? घटाइदिनुहुन्छ भन्छ, यो पनि ठिक छ है।
यन नहुनु पनि ल रहेछ।
यो सबै ठिक छ है, अरू सब ठिक छ। 건너편이 빵집이 सेरो येल्लिल के हो यस्तो चाहिँ हुँदैन के है। यो अरू चाहिँ तल मुनिको सबै के हो यो भन्नु त, सबै यो के हो मुनिको?
फिदोङ।
फिदोङसा हो के,
비동사।
फिदोङसा कर्मवाच्य हो नि त होइन? जस्तो बाटो चाहिँ जाम भयो, यहाँ कसैले कसैलाई सिखिदा गर्ने काम चाहिँ गरेको छैन। यदि अर्डर गर्ने अथवा अराउने गरेको थियो भने त्यो चाहिँ सादोङसा हुन्थ्यो।
सादोङसा।
तर यहाँनिर चाहिँ बाटो चाहिँ जाम भयो, अनि यहाँ चाहिँ फोन चाहिँ कुन्थाबाट कुन्खिदा कुन्ख्यसयो, काटियो, बाह्य प्रभावको कारणले काटियो कि त्यो भयो। अनि छुल्दाबाट छुरिदा घटाउनुबाट छुर्य भएको, छुरिदाबाट छुर्य भएको, अरू सब ठिक छ। अब यो चाहिँ फिदोङसा होइन। खन्न फेनि पाङ्छिबी सेरो सेङ्गिल कयो अथवा त्यस्तो हुन्छ, यो येल्लिल कयो, यो येल्लिल के हो, यस्तो चाहिँ हुँदैन है। खुल्नुबाट खुलिने छ त्यस्तो चाहिँ यो हुँदैन है, यो एक नम्बर नै हुन्छ। 다음 대화에 들어갈 가장 알맞은 것을 고르시오। मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। ल यहाँनिर कुन चाहिँ होला त?
마늘 뿐 아니라
만
많더니 많을수록 많은 대신에 마늘뿐만 아니라.
마늘뿐만 아니라
아니라
मात्र नभएर।
경주는 어떤 곳이에요? 경주 चाहिँ कस्तो ठाउँ हो भन्छ। 경주 भनेको के हो त? 역사의 도시।
역사의 도시।
역사의
도시।
इतिहासको ल त्यसो भने 경주는 문화유산 भनेको सांस्कृतिक सम्पदा
पदा मात्र नभएर
है, सांस्कृतिक सम्पदा मानुलपुनमा नानेर, मानुलपुनमा धेरै मात्र नभएर ख्यौजुमा चाहिँ सांस्कृतिक सम्पदा धेरै मात्र नभएर 다양한 전통 문화도 विभिन्न प्रकारको के त परम्परागत संस्कृति पनि 체험해 볼 수 있는 곳이요।
परम्परागत संस्कृति पनि
अनुभव गर्न सकिने ठाउँ हो भनेर उलपुनमा नानिरा भनेर यो थोङसा र ह्योङयोङसामा लाग्छ। फाच्छिम छ भने उलपुनमा नानिरा, फाच्छिम छैन भने अथवा ल फाच्छिम छ भने ल पुनमा नानिरा भनेर डट मात्र नभएर यो पनि भन्ने चाहिँ प्रयोग गर्नुपर्छ है। आनिरा हो, यहाँनिर अलिकति मिस्टेक लेख्यो, पुनमा आनिरा है, यसरी चाहिँ प्रयोग गर्नुपर्छ। थनी, थनी पनि मिल्दैन है यहाँनिर। थनी आतत्तिन, थनी भनेको चाहिँ थर्ड पर्सनको केही कुरा देखेर परिवर्तन, विगतमा केही कुरा देख्यो त्यसपछि अहिले आएको परिवर्तन भएको कुरा देखाउँदा चाहिँ थनी प्रयोग गरिन्थ्यो। मान थनी धेरै थियो अनि अथवा धेरै थियो भन्ने कुरा चाहिँ हो। अब यस्तो मिल्दैन। मानुलसुरोग उम्यन उल्सुरोग जति धेरै हुँदै गयो त्यति धेरै है?
हिजो पढेको
यो हुँदैन। मानुन थेसिने, थेसिने भनेको सट्टामा है, धेरै हुनुको सट्टामा, अब यस्तो चाहिँ प्रयोग हुँदैन है।
सट्टामा
तलको कुरा भइसक्यो। अब 26 को हेर्नु त यहाँनिर के मिल्छ त?
1
저는 다음 주 수요일까지
4번
चारै नम्बर हो।
알았어요.
1번, 2번, 3번, 4번 ल भन्नु त कति नम्बर हुन्छ?
4 नम्बर।
चारमा ठोकम सर।
4 नम्बरै हुन्छ है, 4 नै हुन्छ। ल यसरी मिलाउनु पर्यो तपाईँहरूले। यो खारानाको संवाद हेर्नु त। 보고서는 이번 주 수요일까지 제출해야 하는 거 알지요? 보고서 भनेको के हुन्छ?
रिपोर्ट।
रिपोर्ट अथवा प्रतिवेदन है, प्रतिवेदन। प्रतिवेदन चाहिँ यो हप्ताको सुयोइलसम्म चाहिँ बुझाउनु पर्ने अथवा पेश गर्नु पर्ने कुरा आल्जियो, थाहा छ होइन भन्ने चाहिँ होइन। जियो भनेको चाहिँ पहिले नै थाहा भएको कुरालाई फेरि एकचोटि वागिन गर्दाखेरि कन्फर्म गर्ने बेला चाहिँ प्रयोग गर्ने ग्रामर जियो है। थाहा छ नि होइन तपाईँलाई भनेर त्यसरी थाहा छ होइन भनेर भन्छ। ओ 이번 주 수요일이라고요। यो हप्ताको 수요일 पो भन्नुभयो। 월화수 भनेपछि 월화수 सोम मङ्गल बुध, बुधबार भन्नुभयो भन्छ होइन। 저는 다음 주 수요일까지 제출하는 줄 알죠। यो हामीले ग्रामर पढिसकेको छौँ। 는 줄 알다 र 모르다 भनेको गलत बुझ्नु के
भन्ने सोचेको थिएँ तर गलत भयो।
ड डट भनेर सोचेको थिएँ अथवा ड डट भनेर बुझेको थिएँ। अब यहाँनिर हेर्नु त, ए सुएलसम्म पो बुझाउने हो, मैले त अर्को हप्ताको इबन्चु होइन कि थाउम्जुको सुएल पो बुझाउने भनेर बुझेको थिएँ भनेर त्यो चाहिँ के हो त, गलत बुझेको थिएँ, त्यस्तो चाहिँ हो कि नुनचुल आल्दा र मुर्दा भनेको है। त्यसरी चाहिँ हो। यो हामी ग्रामर पढिसकेको छौँ, 4 नम्बर नै हुन्छ। छेचुल हालमा नै हो, बुझाउन लायक छ, बुझाउन योग्य छ होइन।
बुझाउनलाई
छेचुल हागोन हेसो भनेको के होला त फेरि?
पेस गर्ने गर्थे भनेको।
बुझाउनु भयो।
गर्ने, गर्थे।
पेस गर्ने गर्थे है अथवा बुझाउने गर्थे।
गर्थे।
विगतमा केही कुरा चाहिँ फान्बो फ्रिक्वेन्टली बारम्बार यस्तो गर्थे उस्तो गर्थे भन्दाखेरि चाहिँ गोन हादा, यसको पास्ट फर्म चाहिँ गोन हेत्ता, यो ग्रामरको प्रयोग गर्नुपर्छ। छेचुल हागो बारा चाहिँ गो माल्दा भनेको आफूले नचाहँदा नचाहँदै पनि अन्तत त्यो काम भएरै छाड्यो भन्दाखेरि चाहिँ गोमाल्दाको प्रयोग गर्नुपर्छ। छेचुल हागो मारासयो भनेको बुझाएरै छाडे अथवा पेस गरेरै छाडे, त्यस्तो चाहिँ हुन्छ। यो पनि यहाँनिर मिल्दैन, मिल्ने चाहिँ 4 नम्बरको मिल्छ है। छेचुल हानुन्चुल आरासयो पेस गर्नुपर्ने भनेर बुझेको थिएँ भन्ने चाहिँ हुन्छ। थम मिचुलजिन फुबुनी थुल्लिन गसुल, अब यहाँनिर चाहिँ नमिल्ने कुन हुन्छ त?
लिङ्ग
생각하면 할수록 화가 나요.
청소하느라고 전화를 못 받았어요.
청소하느라고 전화를 못했어요.
저는 지수가 요리 잘하는 줄 알고 친구가 밥을 급하게 먹더니
저는 지수가 요리를 알았어요. 친구가 밥을
4 नम्बर।
배탈이 났어요.
급하게 먹었더니.
ल 4 नम्बर भन्नुहुन्छ उहाँले, 4 नम्बर नै हुन्छ त? अरूले भन्नु त।
4 नम्बर।
ल हेरौँ है त, इलबनबाट हेर्दै जाउँ त।
साह्रै हुन्छ।
सेङ्गाखाम्यन हालसुरो ख्वागानायो, जति सोच्यो त्यति धेरै रिस उठ्छ होइन, जति धेरै उति धेरै भन्ने चाहिँ उमेन उल्सुरो ग्रामर हो। यो वाक्य ठिक छ। 2मा 청소하느라고 전화를 못 받았어요। नुरागो ग्रामर भनेको केही काम गर्दै गर्दा व्यस्त भएर अर्को काम चाहिँ गर्न सकिनँ होइन। नुरागो कारणले हो, तर पछाडि चाहिँ नेगेटिभ आउँछ। सफा गर्दै गरेको कारणले गर्दा फोन चाहिँ उठाउन सकिनँ, यो वाक्य पनि ठिक छ। साम्बनमा छनुन छिसुगा 요리를 잘 하는 줄 알았어요। भर्खरै हामीले पढेको नुनचुल आल्दा र मुर्दा ग्रामर। मैले चाहिँ छिसुले चाहिँ खाना राम्रो पकाउँछ भनेर बुझेको थिएँ होइन, तर वास्तवमा चाहिँ के त राम्रो पकाउने रहेनछ, त्यो अर्थ चाहिँ दिन्छ। यो वाक्य पनि ठिक छ। अनि छिन्गुगा फाबुल खुप्पागे मगतनी फेथारी नासयो। अब यहाँनिर भर्खरै अगाडि कुरा गरे जस्तै विगतमा कुनै पनि थर्ड पर्सनको केही, जस्तो छिन्गु भने साथी भनेको त तेस्रो व्यक्ति हो नि त, यहाँनिर आत अत्तनीको होइन कि थनीको प्रयोग गरिन्छ।
तनी।
अनि
आत अत्तनी भनेको फर्स्ट पर्सनसँग,
आफूसँग।
आफूसँग है, आफूसँग, अलिकति मजाले लेखौँ त, आफूसँग, आफूसँग। मैले आफूले केही काम गरेँ र त्यसको नतिजा चाहिँ यस्तो आयो भन्दाखेरि चाहिँ आत अत्तनीको प्रयोग गर्ने। अरू व्यक्तिले चाहिँ केही कुरा गरेको थियो र अहिले नतिजामा यस्तो आयो भन्दाखेरि चाहिँ थनीको प्रयोग गर्नुपर्छ। यहाँनिर मगतनी होइन कि मक्तनी, छिन्गुगा फाबुल खुप्पागे मक्तनी भेतारी नास। साथीले चाहिँ भात चाहिँ छिटो छिटो गरी खाएकोले फेथारी नास, पेट चाहिँ दुख्यो भनेर चाहिँ हुन्थ्यो है। आतत्तनी चाहिँ मिल्दैन। इसी फाल्बनमा हेर्नु त,
일어나서
늦게 일어나서 지각하고 말았다. 횡단보도에서 사고를 당할 뻔했다. 끊임없는 거짓말은 언젠가 밝혀진 법이다.
1 नम्बर।
갑자기 출장을 가게 돼서 수업에 빠질 수밖에 없었다.
1번.
갑자기
끊임없는 거짓말.
대사
끊임없는 거짓말 언제나.
ल कति नम्बर हुन्छ भन्नु त?
3번।
3 नै हुन्छ त?
साममा ठोकम अब मिल्छ मिल्छ।
3 नै हुन्छ है, 3 नै हुन्छ। ल हेरौँ त 1 के छ त? 늦게 일어나서 지각하고 말았다. ढिलो उठेको भएर ढिलो गरेरै छाडे के, ढिलो भएरै छाडे, ढिलो भएरै छोड्यो भन्ने चाहिँ भयो। यो वाक्य ठिक छ। दुईमा 횡단보도에서 사고를 당할 뻔했다। जेब्रा क्रसमा झन्डै दुर्घटना भएको होइन, उल्पन हादा झन्डै भएको, फाचिम नयमा रिउल्पन हादा झन्डै हुनु भन्ने अवस्थामा प्रयोग गरिन्छ। यो वाक्य पनि ठिक छ। सामा चाहिँ 갑자기 출장을 가게 돼서 수업에 빠질 수밖에 없었다। हो, यति बेला प्रयोग गरिन्छ कि मैले अब यसरी अगाडि उदाहरण दिन खोजेको थिएँ। एक्कासी चाहिँ छुलचाङ भनेको बिजनेस ट्रिप, कम्पनीको कुनै पनि काम बाहिर गएर गर्नु पर्यो, त्यसैको कामको अवसरमा गएको ट्रिपलाई के भनिन्छ त बिजनेस ट्रिप, जसलाई कोरियन भाषामा छुलचाङ भनिन्छ होइन, business trip, BUSINESS business trip. एक्कासी चाहिँ बिजनेस ट्रिप जानुपर्ने भएर, जाने भएर चाहिँ सुअबे पाजिल सु भाग्य अप्सत्ता, कक्षामा एब्सेन्ट हुनु बाहेक अरू कुनै विकल्पै छैन है, त्यस्तो चाहिँ हुन्छ, अथवा कुनै फाङबबै छैन, तरिका नै छैन, त्यस्तो चाहिँ हो। यो वाक्य पनि ठिक छ। साम्मनको चाहिँ मिलेन, किन मिलेन त भनेपछि 끊임없는 거짓말은 언젠가 밝혀진 법이다।
नुन
यहाँनिर अरू वाक्य सबै ठिक छ, तर यहाँनिर चाहिँ न्युनुन भनेको यो चाहिँ पास्टको कुरा हो कि। यहाँनिर चाहिँ 현재 जुन हामीले नुन फबिदा भनेर पढाएको छौँ नि त,
발견
नुन फबि है, जस्तो कुजुनी नोरे खानुनमा एउटा वाक्य लेखिहालौँ त, कुजुनी
नरेखान साराम
노력하면 성공하는 법이에요, होइन? 법이에요।
अब त मेहनत गरे
लगातार अथवा निरन्तर रूपमा प्रयास गर्यो भने सफल हुनु स्वाभाविकै हो अथवा अवश्य सफल हुन्छ नै, त्यस्तो प्रकारको हुन्थ्यो। अब यहाँनिर चाहिँ कुनिम अम्नुन भनेको खेस हो के, जसको कुनै टुङ्गो नै छैन, लगातार रूपमा खजिनमाल भनेको झुट्टो कुरा चाहिँ है, जहिले पनि लगातार झुटो कुरा गर्ने मान्छे चाहिँ झुटो कुरा गर्यो भने अन्जेनगा है, एक न एक दिन त के जहिले सुकै भनेपछि कुनै न कुनै दिन, एक न एक दिन त फाल्ख्यजिन हुँदैन कि फाल्ख्यजिनुन फबिदा हुन्छ, फाल्ख्यजिनुन फबिदा, नुन फबिदा ग्रामर।
जिनुन
लगातार रूपमा झुटो बोल्यो भने कुनै न कुनै दिन चाहिँ पर्दाफास हुन्छ, त्यो झुटो बोलेको चाहिँ है पर्दाफास हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो पनि एउटा सोक्ताम जस्तो भनौँ न होइन, खुनिमम खजिन मारुन अन्जेनगा फाल्ख्यजिनुन फबिदा, यस्तो चाहिँ हुन्छ है। ल अब यो अन्तिम प्रश्न गरौँ, त्यसपछि आजलाई यति नै गरौँला। इसिप खुबन गरौँ त।
यो थुल्लिम चारवटा आउँदो रहेछ क्या सर, प्राय चारवटा जति आउँदो रहेछ क्या यस्तो थुल्लिम भनेर।
हजुर, अब यो के भन्छ खिचुल मुन्जे हो, सिल्चन मोइखोसा भनेको परीक्षामा जस्तो आउँछ ठ्याक्कै त्यही अनुसारको यो फर्मेट हो है। अब एक्ज्याक्ट अहिले चाहिँ मलाई यो याद भएन, योभन्दा अगाडि इक्जाम दिएको होला याद होला है, किनकि अब परीक्षा दिएको पनि धेरै समय भइसक्यो। अब अहिले कस्तो सायद यो नै होला, किनकि अब यो नै हो नि त रियालिटी, अब यो परीक्षा अनुसारकै हो नि त यो नमुना।
अस्ति त दुईटा आएको थियो।
दुईवटा आएको थियो
अस्ति दुईटा थियो, दुईटा
हजुर, दुईटा आएको थियो सर।
हो है। ल हो त्यस
दुईटा उस्तै मिलाउने थियो, उस्तै माथि भनेको तल छान्नु थियो, दुईटा यस्तो अन्डरलाइन नुच्चुला आएको थियो, दुईटा मात्रै आएको
दुईटा आएको थियो भन्नुहुन्छ नि है। ल ठिक छ।
थियो।
हजुर सर।
अब यो अन्तिम प्रश्न गरौँ त, यहाँनिर कुन मिल्छ होला?
इलबन
1번.
배웁니다.
합니다.
1번.
누나는 기타를 좋아합니다. 그래서 요즘 주말마다 문화센터에서 기타를 배웁니다. सिक्नुहुन्छ, सिक्छ। 그리고 동생은 운동을 좋아합니다. 그래서 저녁마다 공원에서 운동을 합니다.
입니다.
ल आजलाई यति पढौँ है।
हुन्छ सर।
ल आज यति पढौँ, अनि भोलि चाहिँ विश्राम गरौँ होला, त्यसपछि शनिबार आइतबारको क्लासमा भेटौँला। ओके, अनि बाँकी अरू तपाईँहरूले एकदम पढ्दै गर्नुहोस् है, त्यो पढेको कुरालाई रिभिजन गर्नुहोस्। तपाईँसँग त्यो बुक छ होला, त्यो गरेकै प्रश्न भए पनि त्यसलाई बारम्बार गर्नुहोस् है। हामीले पढाएको मात्र होइन, अरू टिचरहरूको पनि हेर्नुहोस् होइन, धेरै कुरा धेरैभन्दा धेरै सबैको ज्ञान लिने हो, तर जो पाए त्यहीको चाहिँ नलिनुहोस् है, अलिकति
समय नमिल्ने
अलिकति यसो बुझेर कसैले अब समय मिलेसम्म।
समय नै समय नै छैन। सरले सरले पढाएको भिडियो हेर्न पाइयो होइन।
ल।
मिनिङ कति बाँकी छ पढ्ने?
हो, ल हुन्छ, आजलाई यति नै पढौँ। ल 여러분 다들 오늘도 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 네, 오늘의 수업도 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 감사합니다, 선생님.
수고하세요. 선생님.
네, 열심히 공부하세요. 화이팅!
네,
화이팅.
네, 열심히 공부하겠습니다.
알겠습니다.
네.